यो हड्डी हेर्नु त, कडाङ कडाङ चपाएको। यही। यहाँ चाहिँ हामीले एयर रिलिज गरेका छौँ। माथिसम्म पुगिरहेको छ हाम्रो पानीको फोर्स। यसरी। मिलाई मनकी मायालु भनौँ। ला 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 ला। यस्तो छ है यहाँको वातावरण। पोहोर हामीलाई यो ठाउँतिर आगोले निकै दुःख दिएको थियो। अब भोक लागेको अवस्था छ, अब चिउरा त हल्का लिनै पर्यो नि। मुकबाङ गरौँ है चिउराको। कमी लाग्यो नि त। हेलो आदरणीय महानुभावज्यूहरू, दर्शन नमस्कार भन्न चाहन्छु। आज पनि म नयाँ अपडेट लिएर तपाईँहरू समक्षमा उपस्थित हुँदैछु र चाहिँ सुरु भएको छ यति बेलामा ठ्याक्कै हिजो हामीले पाइप तानेका ठाउँमा म्यासिभ रूपमा, खतरनाक रूपमा, एकदमै एनर्जेटिक तरिकाले, आक्रामक तरिकाले पाइप तानिएको ठाउँ बान्द्रे चौरीको मुनि आएको छु। र हिजोको मेलोमा कहाँ कहाँ केही चाहिँ पाइपहरू ओर्तिर पर्तिर भएको छ कि भन्ने त्यसलाई चाहिँ अनुगमन गर्दै हेर्दै र अब नेक्स्ट हाम्रो चाहिँ मेलोमा कति पाइपहरू लाग्छन् र कहाँबाट लाने भन्ने रुट तय गर्नका लागि आएको छु। मेरो दैनिकी यसरी नै बितिरहेको छ र के हुँदैछ भन्ने बारेमा तपाईँहरूलाई ए टु जेड अपडेटहरू दिने मेरो प्रयत्न हरदम रहनेछ। तिनै प्रयत्नहरूको सिलसिलामा आज पनि म यहाँ आइसकेको छु र आज हिजोको मेलो हुँदै हुँदै त्यही रुटबाट हिँड्दै हिँड्दै त्यहाँको चाहिँ वास्तविकता के छ, हिजो श्रमदाताहरूले तानेका ठाउँहरूमा कतै त्रुटि भुलहरू छन् कि त्यसलाई करेक्सन गर्दै त्यसलाई के अब के अरे हेर्दै र म अगाडि बढ्नेछु। र आज के के हुन्छ सबै वृत्तान्त देखाउनेछु। आज भने माघ महिनाको 20 गते आइतबारको दिन रहेको छ महानुभावज्यूहरू। र हेरौँ, आज हामी लगभग 3 किलोमिटरको दूरी पार गरेर पारी खोलासम्म पुग्नेछौँ। साथसाथ कटहारी पनि छिरिन्छ होला टाइम भएको खण्डमा, होइन भने फेरि वापस फर्केर यही ठाउँमा आउनुपर्नेछ। र बिचमा रुटहरू कता कता हुन्छ त्यो पनि फाइनलाइज गर्नुपर्नेछ। कठोर मेहनतका साथमा धेरै मेहनत गरेर रुटहरूलाई छुट्याउने क्रम भएको हुनाले पनि श्रमदाताहरूलाई केही सजिलो भएको मैले चाहिँ महसुस गरेको छु र I am happy and satisfied पनि भन्न चाहन्छु। होइन भने काम पाइप थोरै तानिन्छ तर समय धेरै लाग्छ, किनकि वास्तविक रुटहरू पहिचान गरेर त्यो रुटहरूसँग खेल्न सकियो भने थोरै समयमा छिट्टै धेरै कामहरू गर्न सकिन्छ। त्यसका केही एक्जाम्पलहरू देखिराख्नु भएको छ जस्तो लाग्छ। हाम्रो लगभग लगभग 2 किलोमिटरसम्मको पाइप पनि लगभग 12, 1, 2 बजेभित्रमा सकिएको तपाईँहरूले देखिराख्नु भएको छ। त्यसै हेरौँ आजको सबै के के हुन्छ अगाडि। उकालो निकै नै कठोर छ, कठिन पनि छ, तर हाम्रो हिँडाइ भनेको निर्मम छ। अब कठिन र कठोर भन्दा निर्मम अलिकति ज्यादै हो कि कसो पो हो। यो चाहिँ हाम्रो भर्खरै नयाँ खनेको बाटो हो। त्यसको माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो पाइप दुईटा। अब हामी यहाँबाट उसो जान्छौँ, परतिर राइट साइडतिर जानेछौँ। अनि त्यताको आज भोलिको मेलो के कसो हुनेछ, भोलि भन्नाले आउने श्रमको मेलो, त्यसको बारेमा तपाईँहरूलाई अपडेट गर्ने कोसिस गर्नेछु। किनकि तपाईँहरूलाई पनि क्युरियोसिटी भइरहेको हुन्छ, कहाँ भयो, के भइरहेको छ, कहाँ पुग्यो, कसरी पुग्यो, के के भयो भन्ने बारेमा तपाईँहरूलाई जानकारी र अपडेट दिँदै आइरहेको छु। किनकि तपाईँहरू सबैको एउटा चासोको विषय भएको हुनाले पनि यसलाई मैले थोरै थोरै बाटो हिँड्दा, अप्ठ्यारोमा पर्दा, भिरमा पर्दा अथवा एकछिन बिसाउँदा मैले फुटेजहरू बनाएर लगाउने गरेको छु, देखाउने गरेको छु। अब चाहिँ हामी यो बाटो छोडेर यतातिर लाग्नेछौँ। यताबाट हाम्रो मेलोहरू हेर्दै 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 सबै कन्डिसनहरू हेर्दै जानेछौँ। Let's go. यो सब हामीले हिजो तानेको पाइप हो। तुवालो लागेर निकै नै अँध्यारो देखिरहेको छ। पारी कटारे गाउँ हो। कटारे गाउँ आँखाले त त्यति देखेको छुइनँ, क्यामेराले चाहिँ देख्यो कि देखेको छैन थाहा छैन। भने यो चाहिँ जो छ हाम्रो, यो चाहिँ तारे भिर हो। कटारे गाउँबाट देखिने सबैभन्दा ठुलो भिर यो तारे भिर। यहाँनिर हाम्रो पाइपको टुचन तलबाट त्यसरी गएको छ। यो भिर चाहिँ निरन्तर रूपमा हर साल गइरहेको गइरहेको छ। र त्यो तलको डाँडामा ठुल्ठुलो रहेको त्यो सालका रुखहरू पनि हच्किएको छ यसपाला। र यो चाहिँ अनवरत रूपमा बगिरहने एउटा पहिरो लिन सकिन्छ। यी पहिरोहरू जसमध्येमा धेरै गइराख्ने भनेको अखराके भिरको पहिरो, ठुलो भिर, र त्यस पछाडिको यो तारे भिरको पहिरो निकै खतरनाक छ। तारे भिर यहाँबाट अब यो ढुङ्गाहरू पनि झर्ने सम्भावना रहेछ यसपालि। ऊ त्यता पनि हच्किएको छ पुरै। यहाँबाट गुटुङ टुङ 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 पल्टेर गएपछि एकैचोटि तल बाखोला छिरी जान्छ है। यिनीहरू पनि अब क्रमगत रूपमा यो पहाड पनि खुस्किँदै झर्छ। त्यस पहिरो के गर्ने यस्तै हो। The nature exist until the end of the era, until the end of the era. यो पनि यहाँबाट होइन गुटुङटुङको पछि के हुन्छ यहाँ? यहाँ त गुटुङटुङको पछि त खतरा हुन्छ। ल सानो ढुङ्गा हेर्नुहोस् है, गयो खोलामा। यो तारेभिरको टुचन को तपाईँलाई मैले अघि पारी थिएँ म, र बिचबाट पनि देखाएँ। र अहिले चाहिँ म यता ठिक पूर्वपट्टि आएको छु र त्यहाँबाट फेरि हाम्रो पाइप यो ठाउँमा कति कति टुक्रा लाग्ने हो त भनेर एक्जेक्ट हामीलाई यो खोलाबारी चाहिने जति मात्रै माल हामीले यता झार्छौँ। र त्यस पछाडि यता ठ्याक ठ्याक मिलिसकेपछि पारी बाटो गर्छौँ। तर हामीले यहाँ चाहिँ त्यत्तिकै पाइप ओभर स्टक गरियो भने यो वारीबाट फेरि पर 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 खोला पुऱ्याएर फेरि खोलादेखि चाहिँ उकालो तानेर फेरि तेर्साउनु पर्दाखेरि अलिक बिजोकै हुन्छ। त्यसले गर्दा विचार चोगे गर्नुपर्छ। अब कम्प्युटरले नापे जस्तो ठ्याक्कै त नहोला, तर पनि हामीले अब यो पाइप चाहिँ नापेर यति चाहिन्छ भनेर हामीले गर्छौँ। त्यो तर त्यसले लगभग एक देखाउँछ। अब हामीले त्यस्तो ओभर स्टक, डेड स्टक हुनबाट बचाउन र हाम्रो टाइम र मेहनत बचाउन निकै मेहनत गर्छौँ हामी। एक दुईजनाले निकै मेहनत गर्छौँ। हुन त अब मेहनत सबैले गरिराखेकै भइन्छ, त्यसमध्येमा हामीले नै गरिराखेका छौँ भन्न खोजेका छौँ हो। र सुनसान छ, के गर्ने अब, दिनदिनै फायर लाइन गर्ने दिन पनि आउँदैछ। अब यी पात पतिङ्गाहरू झर्ने मौसम नै आउँदैछ, त्यसका लागि पनि हामी तयार हुनुपर्नेछ। यहाँ चाहिँ यो सानो खालको बाघले बाँदर अस्ति खाएको आलो आलै थियो, अहिले चाहिँ निकै सुकिसकेछ। यो चाहिँ निकै नै झाडी झ्याप्पै भएको ठाउँ छ। झ्याप्पै झाडी भएको हुनाले चाहिँ पटेर झाडी, त्यो पटेर झाडी भएकोमा चाहिँ तिनीहरूलाई सेफ ठाउँ हुँदो रहेछ क्या, बाघहरूलाई पनि बस्ने अनि अथवा मृगहरूलाई पनि बस्ने त्यो भएर। तर हाम्रो साथीहरूले यहाँ चाहिँ फाँडिसकेका छन् रुट बनाउनको लागि। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हड्डी हेर्नु त कडाङ कडाङ चपाएको, यही यो हड्डी चाहिँ चपाएको यसरी कडाम कडाम बनाएर चपाएर खाएको छ। अनि पुछार यहाँ चाहिँ मङ्कीको पुछार, यहाँ मङ्कीको खुट्टो, पुछार र एउटा खुट्टो मात्रै रहेछ, बाँकी त सबै बजाइहालेको रहेछ हौ। यतातिर अलिअलि आन्द्राहरू रहेछ। त्यो चाहिँ झाडी एकदम झ्याप्पै भएको छ। यताको स्थानीयको अनुसार चाहिँ यहाँ उहाँहरूको बाख्रा पनि थुप्रै खाइसकेको छ भन्ने कुरो छ। अब यो त्यो बाख्रो खाने बाघ भनौँ न, ठुलो त्यस्तो बाघ होइन, त्यसलाई के भन्छ, निगाले होला, तिनवटा जति चाहिँ निगाले छ यो जङ्गलमा भन्ने कुरो उहाँले गर्दै हुन्थ्यो। हाम्रो बाख्रा खाएर हैरान बनाइसकेको छ हामीलाई भनेर अस्ति नै पनि हामीलाई सुनाउँदै थियो। हामी यो झाडी नै भएको बेला आएका हौँ, अस्ति नै आउँदा नि आलो आलो थियो त्यो बाँदरको चाहिँ। यहाँ चाहिँ हामीले एयर रिलिज गरेका छौँ, माथिसम्म पुगिरहेको छ हाम्रो पानीको फोर्स। यसरी हावा रिलिज गर्दाखेरि हावा सके पछाडि चाहिँ पानी यसरी फोकस हुन्छ है हजुरहरू। अब चाहिँ हामीले बन्द गरिदिइसक्यौँ है, चुपचाप बन्द भयो। फुल फुलेको मौसममा यो शीतल सुन्दर वातावरणमा, फुल फुलेको मौसममा यो शीतल सुन्दर वातावरणमा तिमीलाई मन के मायालु भनौँ। ला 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 ला। यस्तो छ है यहाँको वातावरण। पोहोर हामीलाई यो ठाउँतिर आगोले निकै दुःख दिएको थियो। इस झन्डै लड्यो। यसरी यो डाँडातिर निकै आगो लागेको थियो। यो सखुवाको यत्रो ठुल्ठुलो मुढाहरू जलिरहेको थियो। यसलाई निभाउनको लागि पनि हामीलाई निकै कठिन परेको थियो। अब यो यति ठुल्ठुला सखुवाका रुख चुरहरू छन् अनि यो जलेर हाम्रो पाइपलाई क्षति पुर्याएको थियो अनि हामीले यसलाई निभाएका थियौँ। अब भोक लागेको अवस्था छ, अब चिउरा त हल्का लिनै पर्यो नि। मुकबाङ गरौँ है चिउराको। कमिला भयो नि त। यो कमिला साह्रै अमिलो हुन्छ, एउटा त खाइदिउँ क्या। राम्रो कम अमिलो त हुँदैन रहेछ त। अनुजहरू, चिउरा खाने कार्यक्रम सकिए पछाडि यति बेला हामी यो बाघ खोलामा आएको छौँ। यो बाघ खोला हो, यहाँनिर टुचन लाग्ने गर्दछ र यहाँबाट पारी भनेको अब कठारे गाउँ सुरु हुन्छ र पारीको लागि चाहिँ कठारेबाट ल्याउँदा ठिक हुन्छ कि यताबाट सप्लाई गर्दा ठिक हुन्छ भन्ने बारेमा अन्तिम निष्कर्ष दिनुपर्नेछ। र यो ठाउँतिर पाइप झार्नको लागि परबाट झारेर एल बनाएर चाहिँ नि अब घन्टौँ तान्ने कि सर्टकटबाट झार्ने भन्ने हो। सर्टकटबाट झार्ने बित्तिकै भोलिन्टियरिङ काम चाहिँ ज्यादा हुन्छ। तर एनिवे हामी यसलाई सर्टकटको लागि यो माथिको डाँडाबाट उकालो जाने कोसिस गर्नेछौँ र त्यहाँबाट गइसके पछाडि हामीलाई थाहा हुनेछ कि हामी कहाँबाट पाइप झार्दा ठिक हुन्छ भनेर। एकपटक अब यो जङ्गलको बाटो हामी उकालो लाग्नेछौँ। हामीलाई चाहिँ यो डाँडाबाट ठिक हुन्छ भनेर तलबाट लाग्यो। हेरौँ यो डाँडाले हामीलाई डोराएर कहाँ पुऱ्याउँदो रहेछ, अब विचार गर्दै जाउँ। यसो अहिलेसम्म आउँदा त यो डाँडाले ठिकै ठाउँसम्म पुऱ्याउला जस्तो देखिँदैछ, तर उँभो कस्तो छ हेरौँ। त्यो पल्लो भेगतिरको लागि चाहिँ यो ठाउँ हो, त्यहाँ च्यान डाँडा, त्यो ठाउँदेखि झारेको थियौँ। त्यो ठाउँबाट देब्रे देब्रे गरेर एउटा डाँडा छ तल, त्यहाँ पनि हेर्नुपर्ने आवश्यक देखियो। यो बिचको डाँडा चाहिँ निकै निकै उकालो देखिरहेको छ। हामी अब यता लाग्दैछौँ। भिरको काप फोरेर पनि उम्रिन्छ पिपल भनेको यही हो, कवि भूपी सर्जन हो जस्तो। यो चाहिँ तपाईँको हेर्नु त सखुवाको रुखलाई पुरै बेर्दैछ। मुनिबाट यसको जराहरू जहाँ भेट्यो त्यहीँ जोडिन्छ। यसरी कब्जा मार्दै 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 गएको छ। कब्जा मार्दै कब्जा मार्दै गइसके पछाडि यहाँ मुनि पनि कब्जा मार्दैछ। यसरी चाहिँ यो हेर्नुहोस् त, चराचुरुङ्गीले खाएर पिपल माथि माथि उम्रियो, अनि त्यो पिपलको जरा यहाँ फेदमा झऱ्यो, त्यसलाई पछ्याउँदै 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 कब्जा मार्दै यसरी अब यो तल आइसके पछाडि बिस्तारै बिस्तारै यसले लपेटेर पछि गएर चाहिँ भनेको यो रुख मार्छ। मारे पछाडि अनि यसको राज हुन्छ। पिपल माथि पिपलै झारिसकेको छ, उतापट्टिको एउटा हाँगो मारिसकेको छ, तल्लोपट्टिको हाँगो मात्रै बाँकी छ सखुवाको। यसरी
यहाँ यस्तो राम्रो छ नि त यो गएको छ है।
ए यो पनि चलेको ए हो त रहेछ। यत्रो ठाउँ पनि घस्केको है, भनेपछि यो घस्केर चल्दै गरेको ठाउँ भ्याच्च उता पसेछ। अँ तल मैले देखाएको नमुना यहाँ छ है, यहाँ हेर्नुहोस् त माथि त्यहाँ जरा हालेर उम्रियो होइन, सानो सानो झाँकिँदैछ। अब यसको मूर्त रूप चाहिँ कस्तो हुन्छ भने यसरी ल हेर्नु, यो जराहरू माथि आयो।
जरा यहाँ यत्रो गाडी।
फेरि खेल त।
ल हेर्नुहोस्, पिङ खेल्ने
कस्तो डर हो।
माथिबाट त्यो छ। अब यहाँनिर एउटा चाहिँ यहाँ आएर गाडिसक्यो एउटा, यो भुइँमा ट्याक्कै गइसक्यो, माथि यसरी झर्दैछ। अब यो माथिबाट झरेकोले ट्याक्कै गाडिएपछि बिस्तारै यसलाई रुखलाई लपेट्दै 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 गएर चाहिने खतरा हुन्छ। कहाँ माथि अब चाहिँ निकै माथि डाँडामा निस्किन आँट्यौँ हामी। कहाँनिर निस्किन आँट्यौँ भन्ने कुरो थाहा छैन, हेरौँ अब माथि निक्लेपछि थाहा हुन्छ। तलबाट हामी अब निक्लिसक्यौँ। ठ्याक्कै यो चाहिँ यहाँनिर आउँदो रहेछ। ल खाएर केही छैन। ए यतैबाट स्वाट्टै झार्नु पर्ने रहेछ।
यहाँबाट सट्टी ल्याउँदै ढुङ्की
यहाँबाट यसो छिराएर स्याट्टै पार्नु पर्ने।
छर्क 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 अनि ओह्रालो ओह्रालो।
यो एउटा रुट पत्ता लाग्यो, ठिकै रहेछ है यो, त्यति खराब रहन्छ, ठिक रहेछ एकदम।
ठिक छ एकदम।
अब यता पुग्यो एउटा हामीले जेन्युन बाटो पत्ता लगायौँ भने अब अर्को पारीको डाँडाबाट हेरौँ एकचोटि। त्यहाँ हामी स्थानीयलाई पनि सोधीखोजी गर्नेछौँ। यो परको डाँडा छ, त्यो अँध्यारो अँध्यारो भएको ठाउँ। अनि त्यहाँदेखि चाहिँ फेरि स्थानीयलाई सोधिसके पछाडि कस्तो प्रतिक्रिया आउँछ त्यो अनुसार फेरि हामी त्यहाँबाट हेर्नेछौँ। र आज चाहिँ हाम्रो बाइक चाहिँ भनेको दक्षिणमा छ, हामी पुगिने भयो उत्तरमा। गाह्रै भनेको हामी थुप्रै रुट हेरेर आइसकेका छौँ र हाम्रो केही गार्बेजहरू, केही प्लास्टिक बोतलहरू छरिएको रहेछ, त्यसलाई हामी सङ्कलन गरेर एक ठाउँ राख्नेछौँ। त्यसपछि हामी अर्को रुटतिर जानेछौँ। आजको हिँडाइ हाम्रो माउरी घरबाट पाइपलाइन भेटेर पाइपलाइनबाट यता धरानपट्टि लाग्ने क्रममा दुईवटा रुटहरू पत्ता लगाएर निक्लेको आइसकेका छौँ। उकालो र ओह्रालो गरेका छौँ। अब यहाँदेखि परबाट फेरि अर्को रुट झर्नेछौँ, हेरौँ के हुन्छ। To save and to maintain our environment, we are always concerned about it. And we are not doing only our work, we are not doing only our job, we are not doing our duty, but also we are doing our responsibility. And what is our responsibility? We are applying every day. Sometimes we think that this is very small thing. Why should we pay our attention for the small things? But small things can make big difference in our society, in our life, and in our civilization, and in our environment. So we should not forget our responsibility more than our duties. यो डाँडै डाँडा झरेपछि तल नागालुङ भन्छ अरे,
नागालुङ त ढुङ्गा ऊ छ होइन, त्यहाँदेखि खोला झरीको, त्यहाँदेखि उता उता जाने कटरे, अनि उता सिधा झऱ्यो भने तल बाघखोला, बाघखोला ठ्याक्कै उसमा पुगिन्छ।
बाखोला। भनेपछि यहाँ तल बाटो छुट्टिने ठाउँ छ, देखि थाहा पाइन्छ हामीले।
अलिक तलै पो, तल उता कटरे जाने र उता कटरेतिर नलाग्नु कि तपाईँहरू भेट्यो भने उता बाघखोला, उता बाटै बाटो, ऊ खोलै खोला, खोलै खोला यतिको बाटो,
खोले खोला। त्यो उता के अरे कटारीतिर जाने र खोला जाने, त्यो खोलैतिर खोलैमा छुटिन्छ कि हो?
खोला पनि छुट्टिन्छ। तर उता कटरे गयो भने बाघखोला जाने उँधो होइन सर, अनि उता जाने नै सिधै जानु ठ्याक्कै तपाईँहरू तल
पाइपमा पुग्छ। तर उता कटारीतिर गयो भने चाहिँ कहाँ पुग्छ?
माथि गाउँतिर निक्लिन्छ।
जलुकेमा पुग्छ? गाउँमै निस्किन्छ कि ओरै भेटिन्छ जलुकेतिर?
जलुके त यहीँनिर पो छ, यहीँनिर जलुके दोकान भन्छ यहाँ होइन।
ए Okay okay.
हो कि सर, यहाँबाट सर यो डिलै डिल झर्नु कि तपाईँहरू, यो डिलै डिल यो बाटो उ नगरिकन झर्नुहोस्।
सिधै।
यो डाँडै डाँडा।
यो डाँडै डाँडा झरेर र तल उसमा पुग्दाखेरि नागालुङ।
नागालुङ पुग्छ।
त्यो नागालुङ, त्योभन्दा अलिक तल गएपछि कटहरे उता जाने र उँधो बाघखोला जाने, तर उता कटहरे जानेतिर नलाग्नुहोस्, उता बाघखोलातिर जाने नै बाटो पछ्याउनु।
बाटो पछ्याउनु।
त्यसो भए ठ्याक्कै तल उसमै निक्लिन्छ। बाघखोला।
हुन्छ।
हाइवे रोडमै निक्लिन्छ।
ल हस्, धन्यवाद है तपाईँलाई। ल तपाईँलाई अलिकति दुःख भयो है। ल हस् हजुर हस्।
हस् त सर।
हामी रुटहरू सबै हेर्दै हेर्दै आउने क्रममा यो अर्को रुट चाहिँ हामीले हेरिरहेका छौँ। यहाँ अलिकति भिरालो भिरालो जस्तो छ, तर झार्न सकिन्छ। तर के चाहिँ हो कुरो भन्दाखेरि अलिक जाम चाहिँ हुन्छ, अलिक जाम चाहिँ हुन्छ, झार्न चाहिँ नसकिने होइन यहाँसम्म। फेरि हेरौँ यो माथि डाँडा र अनि डाँडै डाँडा कोइरे गएर कुदाइ चाहिँ यस्तै हो हजुर, के गर्ने दिन तकीमा। खोला त लगभग आइयो। यता कस्तो छ त मुनितिर?
खानुपर्छ होला हौ।
यताबाट झार्न सकिने सम्भावना छ त। माथि अलिकति धारिलो ओह्रालो रहेछ त्यहाँदेखि भनेको।
पल्लोपट्टि कस्तो छ त?
पल्लोपट्टि हेर्नु त।
झार्नुपर्छ नि। यताबाट झार्नुपर्छ है, यहाँबाट झार्नु।
तर माथि एक ठाउँ चाहिँ अलिकति मान्छे जाम हुन्छ अनि यहाँनिर हुन्छ। अब पतलतिर हेरौँ कस्तो छ फेरि। अब यहाँ मात्रै हेरौँ भने पारीतिरको कन्डिसन के छ। हामी बाखोलामा झऱ्यौँ। माथिबाट झर्दा त्यो खोलामा झर्नु खासै धेरै टाइम लागेन। अब यहाँबाट उता चाहिँ चट्टान। बाखोलामा पानी।
सशस्त्रको लुगा जस्तो,
ए
तपाईँको लुगा जस्तो छ कलर त।
सशस्त्र प्रहरीको लुगा जस्तो कलरहरू हो रे।
सट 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 टक टक टक।
पानी चाहिँ है खियाको पानीले। यहाँदेखि पानी चट्टान। बाखोलामा पानी।
सशस्त्रको लुगा जस्तो,
ए
तपाईँको लुगा जस्तो छ कलर त।
सशस्त्र प्रहरीको लुगा जस्तो कलरहरू हो रे।
सट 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 टक टक टक।
पानी चाहिँ है खियाको पानीले। यहाँदेखि पानी। कस्तो पाटे पाटे भएको ढुङ्गा हौ। हामीले सम्भावित रुटहरू खोज्ने क्रममा बाखोलासम्म झर्न त सजिलै नजिकै भयो। त्यहाँदेखि खोला कटाएर यता ल्याउनको लागि चाहिँ त्यति उपयुक्त नदेखे जस्तो जोखाना आइसकेको छ। अब यता पर पुगेर एकचोटि हेरौँ। यो यस्तो खालको ठाउँहरूमा चाहिँ खास चाहिँ यसो जोर्की बिजोर अक्षता खेल्दाखेरि जोखाना चाहिँ खासै ठिक आएन, किनकि सम्भावनाको करिब ढुँड्दै हिँडेको हामी चाहिँ ढुन्ते ढुन्ते हम लोग चल रहा है, लेकिन क्या करे, एक मजबुर नजर आ रहा है, एक मजबूरी दिखाई दे रहा है। अभी आगे जाके क्या क्या देखता है वो भी फिर देखेंगे। अरे जताततै अब्स्टेकल, यस्तो ओह्रालोहरू छ होइन। भाले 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 गया गया और गया और गया और गया। यस्तो ओहो पसिना खलकै आयो। हामी बान्द्रेको गाउँको बान्द्रेको जङ्गल निकै फन्का लगाइसके पछाडि कन्टिन्यूमा हिँडेछौँ। निकै फन्का लगाइसके पछाडि हामी कटारे गाउँतिर आएका छौँ र अब हामी कटारेतिर निस्किनेछौँ। अब हाम्रो बाइक भनेको कोसौँ टाढा रहिगयो, अब कसैलाई बोलाएर जानु पर्ला भन्ने लागेको छ। हाम्रो साथीले बनमाराहरू चाहिँ फाँड्दैछ, बिरुवाहरू चाहिँ नकाटिदिनु है, जोगाउनु। बनमारा बनमारा मात्रै, यहाँ त पर्दैन भने छोडिदिनु त्यहाँ त। ल जलुके खोलालाई हामीले तल छोड्यौँ। हाम्रो साथीहरू पाइपलाइन सफा गर्दैछ भिर छेउमा, खोला तल छ। हाम्रो सफा गर्ने साथीहरू यहाँ आइपुगेका रहेछन्। ल चारजना चाहिँ फाँड्दै फाँड्दै रुट बनाउँदै आइरहनु भएको छ। अब 4 पनि बज्न लागिसकेको छ। अब अलिअलि यसो जानु,
यतातिर यसो हेरौँ न।
बाटो टाढा छ। हामी बाघ खोला कटेर जलुके खोला आइपुग्यौँ। यो चाहिँ जलुके खोला हो। अब यहाँ पछि हाम्रो पाइपहरू आउँदाखेरि यही खोलाबाट पनि तान्न केही मिल्छ कि भन्ने हाम्रो ठम्याइ हो यसरी। तर यहाँ अलिकति अप्ठ्यारो रहेछ। पारीसम्मको लागि भइसके पछाडि चाहिँ हामी फेरि माथिबाट तान्छौँ। परबाट झार्दा निकै ओह्रालो भएर यताबाट सर्टकट लिन सकिन्छ कि भन्ने अर्को हो।
यहाँबाट यहाँ माथिबाट भिर रहेछ, उकालो नचढौँ, यहाँबाट झारेर सट्टै यसो गरौँ। यो भएन, त्यो माथि त्यो रुद्र के हो रुख, त्यहाँबाट सिधै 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 झारेर।
होइन सायद हाम्रो पाइप त परतिर कहाँ खस्छ होला, त्यहाँ कस्तो छ हेरौँ न, नत्र यस्तो छड्के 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 ल्याएर
पाइप हाम्रो।
यहाँदेखि यस्तो लग्यो भने हुन्छ। यही एउटा डिबुल्का चाहिँ अलिकति धारिलो रहेछ। हामी चाहिँ यति बेला चाहिँ कटारे गाउँमा आएको छौँ र यहाँसम्म हेऱ्यौँ आज। र हामीले पाइप यतैबाट लानुपर्ने भन्ने निष्कर्षका साथमा अब पुग्यो। र अब रुटहरू फाँड्ने काम अनि कहाँ कहाँ कति कति लाग्छ भन्ने यो ठाउँको लागि हामी फाँड्नको लागि आउनेछौँ। र निकै नै थाकियो, आम्मामामा, कन्टिन्यू हिँडेका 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 हिँडेकै 10:30देखि हिँडेका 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 हिँडेकै अब 4 बजिसकेको छ। कति हिँड्नु हो, कति हिँड्नु। त्यो माथिको अँध्यारो डाँडाबाट उयो परको डाँडाबाट चढेको, झरेर फेरि यहाँ खोला, खोलादेखि फेरि माथि डाँडा, डाँडाबाट फेरि माथिल्लो तरिकाको खोला, त्यो खोलाबाट बाघ खोलामा नै 3 पटक आइयो। त्यहाँदेखि अनि जलुके खोला, जलुके खोलादेखि ओह्रलो सानो खोल्सो, त्यहाँदेखि अनि कटारे। अब हामी ओह्रालो छौँ, बाइक त हाम्रो धेरै पर छ। अब हामी कटारे गाउँ छोड्दैछौँ। अब कटारे गाउँबाट हामी सिधै तल बगुवा झरेर फेरि 9-2 11 हुँदै जानेछौँ माहुरीघाट। त्यहाँसम्म पुग्दाखेरि हेरौँ कति बज्छ। जोड्का तोड लाएर हिँड्नेछौँ हामी। पोहोर त यताबाट पो झारेको थियो यार, यताबाट झारेर ऊ तलबाट ठाडो निकाल्यो नि त।
त्यो उकालो।
पारीको अघि देख्दै गरेको भिर। हे भगवान्, साह्रै साह्रै डुल्यो हौ आज। यस्तो छ। उकाली ओह्राली गर्दै आँखाभरि। ल हेर्नु, राम राम राम। पहिरो त घचक र घुचुक। पारीको पहिरो, बारीको पहिरो। बाट झर्ने क्रममा चाहिँ यस्तो यो ठाटी चौतारीहरू भेटियो। यहाँ चाहिँ अलिकति बसेको ठाउँ रहेछ। अब यहाँ चाहिँ एउटा यो वेस्ट म्यानेजमेन्टको बिन बनाउनु भएको रहेछ। यहाँनिर वेस्ट म्यानेजमेन्टको बिन, यो चाहिँ टहरा भइहाल्यो, चौतारी यहाँ छ। वेस्ट म्यानेजमेन्टको बिन देख्न सकिन्छ यहाँनिर। अब वेस्टहरू चाहिँ हाल्नु भएको रहेछ। यहाँ प्लास्टिक जन्य चिजहरू छन् होइन। यहाँनिर पनि उस्तै छ। यहाँनिर के छ होइन। अब यहाँनिर चाहिँ कसरी तान्ने रे, उतै पसेको छ। यहाँ तपाईँले देख्नुहुन्छ मेटालिक वेस्ट, टिन र क्यानहरू। अब हाम्रो नेपालमा तै पनि यो एकान्त ठाउँमा what is metallic West लगायतका चिजहरू कसरी थाहा हुने होला। जस अरू मान्छेहरू पनि अलिअलि बस्छन् होला उकाली ओह्राली गर्दा, तर बाख्राहरू चाहिँ मजाले बस्ने रहेछ। एनिवे, जसलाई पनि सेल्टर त भएको छ नि। ल लागौँ। अहिले चाहिँ भने हामी निकै तल औल हो कि बेसीमा आइसकेका छौँ। अब तल बिस्तारै हामी मेन बाटो भेट्नेछौँ र मेन बाटोबाट म कसैलाई लिफ्ट माग्नेछु र त्यहाँबाट परको अलिक नजिकको ठाउँसम्म चतरा जाने मान्छेले लिफ्ट मागेर त्यहाँसम्म पुगेर त्यहाँबाट म बाइक लिएर फर्किनेछु। अब भने बगुवा खोला आइपुग्यो। अब बगुवा खोलाबाट ओह्रालै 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 जाने हो। यस्तो छ। निकै नै थाकेको महसुस भयो मलाई पनि आज। What happened to me? Actually, I don't know what happened today. Seriously, I am feeling tired. कस्तो खतरा भित्ताहरू, पहाडै पहाड, माउन्टेन। होइन, आउन त आइयो, कस्तो ठाउँ आयो क्या यो। उस्तै उस्तै मात्रै छ रुखहरू, उस्तै उस्तै मात्रै छ रुखहरू जताततै। ल त्यसका बाजे मुखान जस्तो हिँडेको छ हिँडेको छ, पुगिँदैन अझै। गाउँतिर आइपुगेँ। अब हेरौँ यो कुले कुले जाउँ कहाँ पुगिँदो रहेछ। डिरेक्सन त यही लिएको लिन चाहिँ, तर कहाँ पुऱ्याउँछ हेरौँ है। घरतिर लगेर धोक्ने हो कि कता पस्यो, कुन गाउँ पस्यो, अत्तो पत्तो छैन। चल भाइ चल भनेको छ, हिँडेको छ हिँडेको छ लाटो जस्तो। आम्मा। अब यसो यो डिरेक्सनतिर जानुपर्छ, किनभने हेरौँ त त्यहाँ फेरि खाल्डो होला। यो चाहिँ प्लटिङ गरेको ठाउँ हो जस्तो छ। क्या नाम सुपारी चपाएर कुन गाउँ आयो यो फेरि अत्तो पत्तो छैन हो। अब चाहिँ भने हामी गन्तव्यतिर आइपुग्न लाग्दैछौँ। त्यही पनि अनुमानले हिँडेको, हनुमान बनेर बल्ल आइपुग्यो। After hours of walking, we are about to reach to our destination. ल गाउँबारी आइयो आयो, टाउको दुखेर आयो अहिले। हो, 8 किलोमिटरको हिँडाइ रोटी पकाइयो है। जम्मा जम्मी दुईवटा खोला र तिनवटा पहाडहरू पुरै चक्कर लाग्यो। मानौँ कि कुमारजीले चाहिँ सुमेरु पर्वत यसै गरी मयुर सफर गर्नुभएको थियो, मयुर सैर गर्नुभएको थियो अरे। खै हामीले के सैर गरौँ थाहा छैन, तर हिँड्न चाहिँ त्यसका बाजे नाइटो चुटिने गरी हिँड्यो। फाइनल्ली हामी आइपुग्यौँ। अब चाहिँ भने यताबाट हामी लाग्छौँ। 5:30 पनि हुन लागिसक्यो। अब चाहिँ भने हामी यहाँबाट लाग्छौँ। टोक्ने रहेछ।
झन्डै एक झापड लगाइदिएको नि हौ मलाई।
ल अब चाहिँ भने हामी यहाँबाट लाग्छौँ। आजको कुराहरू तपाईँलाई देखाउने कोसिस गरियो। र आजको चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँ सबैको पल शुभ रहोस्। नमस्कार।